अब वेदान्तमा चाहिँ तीन शरीरको व्याख्या गरिएको छ। तीन शरीरलाई चाहिँ स्वीकार गरिन्छ वेदान्तमा। यी नै तीनवटा शरीर मिलेर नै एउटा मनुष्यको जो अवस्था छ, जथा जीवको जो हामी यो खोल धारण गर्नुमा जो अवस्था छ, यी तिनै तत्त्वको अनिवार्य आवश्यकता पर्दछ यदि यो खोल लिएको छ भने। त्यसको लागि पहिला सुरु भनिन्छ स्थूल शरीर, अर्को सूक्ष्म शरीर र अर्को कारण शरीर। यी तीनटा शरीरलाई चाहिँ स्वीकार गरिन्छ। अब यसलाई पहिलेबाट सुरुबाट बुझ्ने भाषामा हामी सरल भाषामा जाउँ। अब पहिलो छ स्थूल शरीर। स्थूल शरीर भनेको यो भौतिक देह जो हामीले महसुस गर्न सक्छौँ, जसलाई हामीले छुन सक्छौँ, जसलाई हामीले निहार्न सक्छौँ, जसका माध्यमले हातसँग हामीले खेल्ने कुद्ने गरिरहेछ। हड्डी, मांस, रगत आदिद्वारा जो निर्मित बनेको छ त्यही शरीरको नाम हो स्थूल शरीर। यो स्थूल शरीर चाहिँ विशेष गरेर अन्नमय हुन्छ। पछाडि पञ्चकोशको बारेमा फेरि पछाडिपट्टि व्याख्या गरौँला, अहिले चाहिँ बुझ्नु यो चाहिँ अन्नले पुष्टि हुन्छ, यसैको जन्म मृत्यु हुन्छ। हामीले देखिएको जन्म मृत्यु देखिएको हामीले भनेको यसैको देखिन्छ। वृद्ध बुढो पनि हुन्छ, वृद्ध हुन्छ, रोगले ग्रसित हुन्छ, अनि मृत्यु पश्चात फेरि पञ्चमहाभूतमै गएर लीन पनि हुन्छ। अब यसलाई सरसर्ती हामीले यदि हेरियो भनेदेखि यो प्रत्येक पल बदलिरहेको छ। बच्चा अवस्थामा हाम्रो बोली अर्को हुन्छ, हाम्रो शरीरै अर्को हुन्छ, कोमल कोमल बोली पनि एकदम बच्चाको बोली अब सुनिएको छ, अस्पष्ट अस्पष्ट, तोते तोते, मधुर मधुर थोरै, यस्तो प्रकारको हुन्छ। समय सँगसँगै युवा अवस्था हुँदा शरीरको ढाँचा पनि परिवर्तन हुन्छ र बोली आवाजमा पनि परिवर्तन हुन्छ। त्यही वृद्धावस्था आउँदै गर्दा पनि शरीर पनि परिवर्तन हुन्छ, बोली पनि परिवर्तन हुन्छ, अङ्ग प्रत्यङ्गहरू पनि परिवर्तन हुँदै जान्छ। भनेपछि अब हामीले थोरै निरीक्षण मात्रै गरियो भने पनि यो शरीरलाई देख्न सक्ने बन्न सकिन्छ। कोही कोही बेला हामीले महसुस पनि गर्न सकिन्छ कि शरीर चाहिँ बदलिरहेको छ, तर तपाईँले पाउनुहुन्छ कि हर पल जो देख्नेवाला छ त्यो बदलिँदैन, त्यो सदाबार एउटै छ। चाहे बाल्यकालमा होस्, चाहे युवावस्थामा होस्, चाहे वृद्धावस्थामा, त्यो देख्नेवाला चाहिँ सदाबार एकै छ, त्यो कहिले परिवर्तन हुँदैन, एउटै एकै अवस्थामा देखिरहन्छ। अब हामीले जो अब बुझ्नु पर्यो के भनेदेखि जो बदलिरहन्छ, जसलाई रोग व्याधिले ग्रसित हुन्छ, जो महसुस गर्न सकिन्छ, जसलाई हामीले देख्न सुन्न सक्ने छ, त्यो शरीरको नाम हो के? स्थूल शरीर। यो बुझ्यो होइन? स्थूल शरीर मतलब जसलाई हामीले देख्न छुन सकिन्छ, त्यसको नाम हो स्थूल शरीर। अब अर्को छ सूक्ष्म शरीर। लगभग यही प्रक्रिया हो, तर यो चाहिँ के छ भने मानसिक छ, मन, यसमा नेतृत्वयुक्त चाहिँ मन हुन्छ यसमा। अब यसमा चाहिँ अब वेदान्तले 17 भागमा यसलाई अवयव या अथवा भागमा चाहिँ विभाजन गर्दछ। यिनमा चाहिँ 5वटा ज्ञानेन्द्रियहरू पर्दछ। ज्ञानेन्द्रिय अब थाहै छ हामीलाई, कान, छाला, आँखा, जिब्रो र नाक। त्यसपछि छ 5 कर्मेन्द्रिय, वाणी बोल्न सक्ने, हात, खुट्टा, मलद्वार र प्रजनाङ्ग, जसद्वारा चाहिँ कर्महरू घटित हुन्छन्, यसलाई चाहिँ कर्मेन्द्रियहरू भने। अब पञ्चवायु, प्राण, अपान, व्यान, उदान र समान, यी 5 वायु र अन्तस्करण, दुईटा अन्तस्करणलाई यहाँ लिइएको छ वेदान्तमा, बुद्धि र मन, यी दुईटालाई लिएर चाहिँ 17 प्रकारको अवयव अथवा 17 प्रकारको भाग जो अवस्था छ त्यसलाई चाहिँ सूक्ष्म शरीरको रूपमा स्वीकार गरिएको छ। तात्पर्य के हो?
तात्पर्य के हो भनेदेखि कहिलेकाहीँ हामीले फेरि यो पनि अर्थको यतापट्टि अनर्थ लगाइदिन सक्छौँ कि कस्तो भने, जस्तो नाक त छ, यो नाक त शरीरै हो, देखिँदाखेरिमा त छुन सकिन्छ भने नाकलाई फेरि सूक्ष्म शरीरमा किन गणना गरियो? आँखा पनि छुन सकिन्छ, त्यसलाई फेरि सूक्ष्म शरीरमा किन गणना गरियो? कान पनि छुन सकिन्छ, यसलाई फेरि सूक्ष्म शरीरमा किन ग्रहण गरियो? भनेपछि जो देखिएको छ यो देखिने भनेको माटो हो। जस्तो उदाहरणको लागि अलि फरक ढङ्गले बुझौँ, जस्तो कसै कसैको आँखा हुन्छ, उहाँहरूले देख्न सक्नुहुन्न, आँखा त छ तर देख्न सक्नुहुन्न। कसैको कान छ तर पनि देख्न सक्नुहुन्न। कसैको जिब्रो छ, अब घाँटी पनि छ, नाभिबाट जो आवाज आउने हो त्यो पनि आउला उदाहरणको लागि, तर पनि आवाज जो बोलीचालीमा प्रचलित छ त्यो आउँदैन। भनेको तात्पर्य बुझ्नु भएको छ नि। स्थूल शरीर बस निष्प्राण हो, त्यसमा प्राण कोही छैन, चेतना कोही छैन, बुद्धि छैन। सूक्ष्म शरीरमा चाहिँ चेतना छ, चेतनशील छ। अब यसमा चाहिँ अब यिनी मनोयुक्त हुन्छन्, विशेष गरेर मनभन्दा पार पनि जब बुद्धिको अवस्था आउँछ त्यसलाई अलग धारणामा लिएको छ। मनको मतलब चाहिँ सङ्कल्प र विकल्प जसले गर्छ हो, त्यो शक्तिको नाम चाहिँ मनको शक्ति हो। यो ठिक, यो बेठिक, मलाई चित्त लाग्छ, अथवा तपाईँ हामीले सामान्य बोलीचालीमा भन्छ आज मलाई खान मन लाग्छ, आज मलाई जान मन लाग्छ, आज मलाई सुन्न मन लाग्छ, आज मलाई सुत्न मन लाग्छ, त्यो लाग्नेवाला, आज मलाई सुत्न मन लाग्छ छैन, आज मलाई खान मन लाग्छ छैन, सङ्कल्प र विकल्प गर्नेवाला, लाग्ने नलाग्ने भन्छ नि, वारी र पारीको जो खेल छ, यसमा चाहिँ मन। अब बुद्धि चाहिँ के छ भनेदेखि निश्चितता गर्दछ, त्यसले निश्चय गर्दछ, यो ठिक र यो बेठिक, यो सही यो गलत हो। त्यसको बारेमा जसले चाहिँ डिसिजन दिन्छ हो, त डिसिजन दिनेवालाको नाम चाहिँ के हो? बुद्धि, जसले प्रस्ट्याउँदछ। अब दुईटा हामीले बुझ्यो, लगभग लगभग चाहिँ स्थूल शरीर र सूक्ष्म शरीरलाई एकै पाटोमा लिन पनि सकिन्छ, यसमा खासै भेद छैन। यी दुईटा लगभग लगभग उही अवस्था हुन्। जब सूक्ष्म शरीर भएन अथवा मनै भएन भने, महसुस गर्नेवाला चेतनै भएन भने स्थूल शरीरको कामै छैन। जस्तो हामीले भने प्राण निस्केर गयो यसको भनिन्छ, त्यो व्यक्ति यदि त्यही थियो भने हात पनि त्यही छन्, खुट्टा पनि त्यही छ, नाक पनि त्यही छ, अब चाहिँ आँखाहरू पनि त्यही छन्। जब प्राण निस्किन्छ त्यो आँखाले काम गर्न बन्द गर्छ, आँखा देख्दैन, आँखा छ, भौतिक अथवा स्थूल रूपमा देख्दा आँखा छ तर पनि देख्न सक्दैन। अब खुट्टा छन्, चलायमान गर्न सक्दैन। अब हात छ, हातले क्रिया गर्न सक्दैन। अब भनेपछि जो सूक्ष्म शरीर छ यसैको खेल हो सबै। सूक्ष्म शरीर छ, हामीले त्यसलाई जीवित भनिन्छ। यो त जीवित रहेछ। जीवितको तात्पर्य के हो हाम्रो भाषामा? हिन्डुल गर्छ, बोल्छ, कर्मेन्द्रियले कर्मका काम गरिरहेका छन्, ज्ञानेन्द्रियले ज्ञानेन्द्रियको काम गरिरहेको छ, अनि पञ्च प्राणवायु चलिरहेका छन्, मन बुद्धि सँगसँगै छ। यसलाई हामीले भनिन्छ यो व्यक्ति जीवित छ। बुद्धि नभए पनि फरक पर्दैन, मन यद्यपि मन पनि नभएको खण्डमा फरक पर्दैन, र पनि हामीले त्यसलाई जीवित छ भन्न सकिन्छ। यी माथिका तिनवटा जो 15वटा चाहिँ गणना गरी जो चेतन छ, चेतन चाहिँ सूक्ष्म शरीरमा हुने भएको हुनाले त्यसलाई नै प्राण अथवा पुनर्जन्मको मूल आधारका रूपमा राखियो। अब अर्को छ तेस्रोमा जो अहिले भनियो कारण शरीर। कारण शरीरको बारेमा चाहिँ कस्तो हो भनेदेखि असत्यलाई सत्य हो भन्ने भ्रान्तिका कारण कारण शरीर निर्मित बन्दछ। यो अस्ति हामीले मायाको बारेमा छलफल गर्ने बेला गरिसकिएको छ। अब त्यसलाई अझै प्रश्न छैन भनेदेखि फेरि त्यहीँ गएर सुनौँ, हामीले त्यो अगाडिपट्टि पढेर आइसकियो छ। त्यो कारण शरीर घटित हुनुमा चाहिँ हामी शरीरको तलमा मनको तलमा, बुद्धिको तलमा, अहङ्कारको तलमा अथवा प्राणका तलमा छौँ भनेदेखि यो कारण शरीर घटित हुन्छ। यदि योभन्दा उपल्लो अवस्था, यदि योभन्दा माथिल्लो लेभलमा पुग्यो भनेदेखि फेरि यो घटित हुँदैन। अब हामीले तादादमा राख्नु पहिला सुरु शरीरसित, जस्तो उदाहरणको लागि पहिला सुरु जो साधक छ, साधकको पहिलो सम्बन्ध भनेको शरीरसित हुन्छ। त्यस कारणले भन्नेवालाले भनिदिए शरीर माध्यम खलु धर्म साधना, यहीँका लागि भनिदियो सुरुमै। त्यो उहाँ पछि गएपछि काम लाग्छ नठान्नु, त्यो पछि लागि फेरि अर्कै चिज काम लाग्ने हो। सुरुमा त्यही भएर साधकहरूको लागि चाहिँ शरीर मजबुत बनाऊ, शरीर क्रियाशील गराउनको लागि ध्यानै बस्नु हो। यदि ध्यानै मात्रै बस्ने हो अथवा केही कर्म गर्ने हो, योगाभ्यास गर्ने हो भने पनि त शरीर त मजबुत चाहियो, शरीर त मिलेको चाहियो। त्यसकारण शरीरलाई पहिला सुरु तादादमा लगाइन्छ, हामीले सम्बन्ध राखिन्छ, साधकलाई शरीरसितै राखिन्छ सुरुमा, यो शरीरसितै सम्पर्क हुन्छ सदाबार। त्यसै शरीरसित पहिला सम्बन्ध जोडाइयो, त्यसपछि शरीर भयो, त्यसपछि शरीरलाई छुटाइन्छ फेरि। जस्तो अष्टावक्र शरीर, आठ ठाउँमा जो भाङ्गिएको भाँचिएको शरीर छ त्योद्वारा योगाभ्यास हुनेवाला छैन, कर्म पनि त्यति धेरै उच्चम प्रकारको कर्म हुनेवाला पनि छैन। त्यस कारणले तोडिन्छ शरीरलाई, त्यसै मनमा प्रवेश गरिन्छ। मन मजबुत जना, मनलाई बलवान बना, सङ्कल्प गर, म यस्तो यस्तो गर्छु भनेर, म यति समय गर्छु, म यस्तो यस्तो प्रकारको कर्म गर्छु भनेर सङ्कल्प बना। त्यसपछि केही समय चाहिँ मनलाई पनि तोडाइन्छ, मन पनि त होइन, यहाँ सीमित नरहनु। त्यसै बुद्धिमा पठाइन्छ, निश्चयात्मक भनेको सदसत विवेकी, सत र असतको जसलाई विवेक हुन्छ त्यसमा पठाइन्छ फेरि। अनि सत र असतको विवेक भइसकेपछि पनि फेरि म जान्नेवाला, म केही हुँ, म जस्तो भन्नेवाला अहङ्कार रहिरहन्छ। बुद्धिलाई तोडाइन्छ, फेरि उतापट्टि केही म हुँ भन्नेवाला पक्रिन्छ, त होस्, त आत्मा होस्, त परमात्माको अंश होस् भनिदिन्छ भन्नेवालाले, अनि त्यसलाई पक्रिन्छ। फेरि त्यसपछि त्यो अहङ्कारलाई पनि तोडाइन्छ। अनि श्वास त देख्नेवाला, त जो स्वाफा स्वाफा चलिरहेको छ, यो प्राण होस्, त प्राण होस्, त्यो प्राणलाई तोलाइन्छ। त्यसपछि गइन्छ। अब फरक फरक जान्नेवालाहरूले त्यसलाई फरक फरक नामहरू दिएका छन्। जस्तो अब वेदान्तमा त्यसलाई साक्षी भनिन्छ अथवा ब्रह्म पनि भनिन्छ, पतञ्जलीले द्रष्टा भनेका छन्। अब त्यही वेदान्तमा अथवा उपनिषदमा आत्मा भनिन्छ, योगमा त्यसलाई पुरुष भनिन्छ, अब बुद्धले त्यसलाई निर्वाण भन्नुहुन्छ, सुफीहरूले त्यसलाई हक भन्दछन्, ब्रह्म अद्वैतवादीहरूले ब्रह्म भन्दछन्। हो त उही केवल, महावीरले कैवल्य। यस्तै अनेक अनेक जो जानकारहरू छन् ती जान्नेवालाहरूले त्यसलाई अलग अलग नाम दिए तापनि केवल हो त उही एकै। साक्षी, साक्षी मतलब देख्नेवाला, जो देख्नेवाला छ। जस्तो अहिले तपाईँ भर्खर एकदम सजग हुनुभयो भने पनि फेरि देख्नेवाला रहन्छ। यहाँ यसो हेर्नु, एउटा हुन्छ त्यही खोलो सँगसँगै बग्नु, एउटा हुन्छ देखेर निरीक्षण गर्नु, केवल बस्ने। अब पहिला शरीरलाई देख्न सक्ने खुबी आउनु पर्यो। शरीरलाई देखिसकेपछि शरीरलाई देखियो, त्यो शरीरलाई पनि देखेपछि शरीरभन्दा जो पर छ हामीलाई लाग्छ मनले देखेको होला। अनि केही समयपछि अभ्यास गरियो भने मनलाई पनि देख्नेवाला बन्न सकिन्छ। अनि होइन, मनलाई पनि त देखिने रहेछ भने मनभन्दा पर पनि त कोही होला, त्यसै बुद्धिको पालो आउँछ, त्यसै बुद्धिले देखेको होला। त्यसपछि बुद्धितिर हामी खोज गरिन्छ, अनि केही समयपछि बुद्धिलाई पनि देख्नेवाला बाँकी रहन्छ त्यहाँ। अनि अहङ्कार मतलब म केही हुँ भन्ने त्यो स्थितिमा पनि पुगिन्छ। त्यसपछि त्यो म हुँ भन्नेवाला पनि देख्न सक्ने खुबी आउँछ अभ्यास गर्दै गइयो भने। त्यसपछि श्वास, धेरै बुद्धले त्यसलाई नै पक्रिनु भएको छ, अरू जो पहिले पनि थियो विपासना एउटा विधिलाई श्वास त्यसलाई पक्रिन्छ। त्यसपछि पनि त्यसलाई पनि विरोधाभासी साक्षी, द्रष्टा अथवा निर्वाण अथवा पुरुष अथवा आत्मा, ब्रह्म जे भने तापनि त्यो अवस्था प्राप्त हुन्छ। मतलब आनन्द, परम आनन्द।
बस हुँ, बस छ। अब त्यसमा केही देख्नेवाला पनि गयो, देखिनेवाला पनि गयो। यसलाई थोरै बुझौँ अलिकति, पछि प्रसङ्ग फेरि भन्दाखेरि सजिलो सरलतम होला। जस्तो आत्मदृश्य बन्यो, आत्मदृश्य बन्ने होइन, यद्यपि आत्माले कल्पना गर्दा गर्दै मन बुद्धि यता शरीरसित आइसक्यो, त्यसपछि त्यो दृश्य बन्दछ भने त्यो आत्मबन्धनमा पर्यो। आत्मबन्धनमा होइन, जो जीव छ त्यो ब्रह्म बन्धनमा पर्यो, आफूले आफूलाई बन्धक ठान्दछ। त्यही ब्रह्म फेरि द्रष्टामा गयो भनेदेखि त्यही मुक्त बन्ने हो। जस्तो तपाईँहरूले रामायणको कोही पात्रहरू खेलेको तपाईँहरू देख्नुहुन्छ होला, कोही राम बनाएको हुन्छ, त्यही कोही रावण बनाएको हुन्छ। जब चाहिँ मञ्चमा जान्छन् नाटक, रामले है सीता फिर्ता दे, फिर्ता गरिस् भने तँलाई म अझै पनि क्षमा गर्न सक्छु। रावण भन्छ हा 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 हाँसेर, म फिर्ता दिनेवाला छैन, मेरो ज्यान जाओस् तर मेरो चाहिँ म शिर झुकाउनेवाला छैन, कसैको अगाडि झुक्दैन रावण, त्रैलोक्य विजयी हो, सक्छस् भने युद्ध हेरेर जितेर लिएर गएर देखा। दुईटाको युद्ध हुन्छ घमासान, एकले अर्कालाई मुक्का हान्छन्, अर्कोले अर्कोलाई बाण हान्छ। अनि जब नाटक मञ्च सकिन्छ अनि ऐ धुन्नाम लडेका बाजाबाज गरेका दुईटा राम र रावणका पात्रहरू पछाडि सँगै बसेर चिया पिइरहेको, एकदम अँगालो हालेर दुईटा चाहिँ चिया बिस्कुट खाइरहेको हुन्छ। मतलब के हो भनेदेखि अब त्यही दृश्य सदाबार रहेको भएदेखि अब मिल्न हुँदैन थियो नि त, त्यो पर्दा पछाडिपट्टि। पर्दा अगाडिसम्म अहिले त्यो के थियो, नाटक मञ्च थियो, मतलब दृश्य थियो। बाँधिएका थिए केही चिजसित, के चिजसित बाँधिएका थिए? रामायणको कहानीसित बाँधिएका थिए। अब दृश्य सकियो, अब द्रष्टा, त्यहाँ द्रष्टै भएका हुँदैनन्। यद्यपि मैले बुझाउनको लागि मात्रै यो कहानी भनेको, मतलब जो अहङ्कार थियो म जस्तो, त्यो पात्रताका कारणले, पात्रताका कारणले झगडा भएको थियो। अब पात्र नाटकै सकिएपछि पछाडि फेरि दुईटा दोस्तिया। त्यस्तै यो एउटा पात्र हो, यो एउटा नाटक हो, यो नाटक अभिमञ्चको लागि मिलेको शरीर, यसलाई नाटक जसरी जियो भनेदेखि नाटकै रूपमा जान्छ। न यहाँ सुख छ, न दुःख छ, न जन्म छ, न मृत्यु छ, न व्याधि छ, न बुढो छ, न बालक हो, न वृद्ध हो, केही रहनेवाला छैन। जब सम्बन्ध गाँसिन्छ, सम्बन्ध गाँसिएपछि जन्मन्छ पनि, मर्छ पनि, सुख पनि लाग्छ, दुःख पनि लाग्छ, मान पनि हुन्छ, अपमान पनि हुन्छ, भय पनि छ, सबै छ। तर जब जाग्छ, जब त्यो परम साक्षीको अवस्था पुग्छ, त्यसरी सारा खेल खतम भयो, सर्वत्रै उही छ। कोसित प्रतिस्पर्धा गर्नु, कसलाई के देखाऊ, कसलाई झुटो र कसलाई सत्य साबित गराउनु। न कसैको जन्म छ यहाँ, न कसैको मृत्यु छ यहाँ। उसले देख्दछ त्यो परम दशामा पुगेपछि। त्यही मैले यदि पहिला व्याख्या गरिसकेको हुनाले पनि अझै एकचोटि थोरै अझै प्रसङ्ग लियो। कारण शरीर त्यसरी निर्मित हुने हो। केही चिजसित गएर सम्बन्ध गाँसियो भनेदेखि कारण शरीर निवृत्त हुँदछ। तिनवटा शरीर बुझ्नुहुन्छ। स्थूल शरीर जो हामीले हातले छुन सकिन्छ, देख्न सकिनेवाला जो छ, यसको नाम स्थूल शरीर भयो। सूक्ष्म शरीर जो 17वटा भागमा विभाजन गरिएको छ, मन र बुद्धि पनि तिनै अन्तर्गत आउँछ, सङ्कल्प र विकल्प, र जो निश्चयात्मक, जो ठिक र बेठिकको गडाउन गराउनेवाला, यसमा सूक्ष्म शरीरमा भयो। कारण शरीर भनेको जो माया, जो असत्य हो, त्यो असत्यलाई सत्य ठान्नाले जो घटित हुन्छ कार्य हो, त्यो कारण शरीर बन्दछ। यसरी चाहिँ वेदान्तमा यी तिनवटा शरीरको व्याख्या गरिएको